नमस्कार, कार्यक्रम समसामाहिक वार्तामा स्वागत छ। म महाप्रसाद लामिछाने। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई निमन्त्रणा गर्ने गर्दछौँ र समय सन्दर्भ अनुसार उहाँहरूका विचारहरू प्रस्तुत गर्ने गर्दछौँ र विभिन्न विषयमा कुराकानी गर्ने क्रममा आज हामीले दुईजना महिला अधिकार कर्मीलाई निमन्त्रणा गरेका छौँ। देशमा समानताको लागि विभिन्न चरणमा आन्दोलनहरू भए, विभिन्न किसिमका उपलब्धि पनि प्राप्त भए र देशको महिला नेतृत्व पनि एउटा राष्ट्रपति पनि महिला भइसक्नु भएको अवस्था छ, प्रधान न्यायाधीश भइसक्नु भएको छ। तर हाम्रो समाजमा महिला र पुरुष बीचको भेदभाव के यसरी सकिएको छ त? के महिला अधिकार कर्मीहरूका अब दिन आन्दोलनका दिन सकिए त? यस विषयमा कुराकानी गर्नको लागि हाम्रो सामु हुनुहुन्छ सुनसरीबाट दुईजना महिला नेतृत्वका व्यक्तित्वहरू, विभिन्न पेसामा आबद्ध भए पनि उहाँहरूको मुख्य आफ्नो एजेन्डा महिलाको अधिकार रक्षा नै हो। र उहाँहरू दुईजना के भन्नुहुन्छ अहिलेको परिस्थितिमा, बदलिएको परिस्थितिमा, यस विषयमा हाम्रो कार्यक्रम केन्द्रित हुनेछ। एकजना महिला नेत्री हुनुहुन्छ माया पोखरेल, जो नेकपासँग आबद्ध हुनुहुन्छ, र अर्को राधिका कार्की हुनुहुन्छ, विचारधाराले नेपाली काङ्ग्रेस निकट, तर उहाँ उद्यमीको रूपमा आफूलाई चिनाउन चाहनुहुन्छ सुनसरी जिल्लामा। यहाँलाई स्वागत छ
हजुर, धन्यवाद, नमस्कार।
हजुर,
दुवैजनालाई।
हजुर, thank you.
धन्यवाद।
हामी अधिकारका, महिला अधिकारका कुरा गर्दछौँ र महिला अधिकारको लागि विभिन्न किसिमका उपलब्धि संविधानमा समानताका कुराहरूका व्याख्या गरिएका छन्। के अब समानता त कानुन त प्राप्त भइसकेको छ, अब अहिलेको परिस्थितिमा मायाजीले भन्नुहोला कि अब महिला अधिकार कर्मीहरूले कस्ता किसिमका अधिकारको लागि नयाँ चरणका कार्यक्रमहरू अर्थात् सङ्घर्ष, वैचारिक सङ्घर्ष, शान्तिपूर्ण सङ्घर्षको लागि कस्ता किसिमका कार्यक्रमहरू ल्याउनु पर्छ भन्ने हामीलाई लाग्दछ?
धन्यवाद। यो महिलाहरूका अधिकारहरू अहिले सुनिश्चित भइसकेका छन्। केही महिलाहरू हाम्रो राष्ट्रपति के अरे सभामुखदेखि अहिले विभिन्न सिडिओ विभिन्न निकायहरूमा महिलाहरू अगाडि बढिराख्नु भएको छ। तर पनि जुन रूपमा चाहिँ अगाडि बढाउनु पर्थ्यो, बढ्नु पर्थ्यो, ती विभिन्न कारणले गर्दाखेरि सोचेको उपलब्धिहरू जति जुन हिसाबमा अगाडि बढ्नु पर्थ्यो नबढेको अवस्था छ। त्यो चाहिँ आर्थिक रूपले, सामाजिक रूपले, लैङ्गिक रूपले, धार्मिक रूपले र भौगोलिक आधारमा पनि पछाडि परेका छन्।
यहाँले चार पाँचवटा क्षेत्र बताउनु भयो, आर्थिक, सामाजिक, शैक्षिक, धार्मिक, भौगोलिक, लैङ्गिक भनेर विषय नै तोक्नुभयो। जस्तो आर्थिक क्षेत्रमा महिला कसरी पछाडि परे कि अहिले त भनौँ न तपाईँहरूको पैतृक सम्पत्तिमा पनि छोरीको हक कायम भइसकेको अवस्था छ भनेपछि केले चाहिँ तपाईँलाई आर्थिक क्षेत्रमा चाहिँ अझै केही गर्न पाए हुन्थ्यो जस्तो लाग्दछ?
आर्थिक क्षेत्रमा अहिले सुनिश्चित अब अंशको कुरा र वंशको कुरा छ, जुन छोरीलाई पनि छोरा समान अंश दिने, अब त्यो चाहिँ पूर्ण रूपमा कायम नभइसकेको अवस्थामा चाहिँ समस्याहरू छन् तल। केही त अब पुरा हुँदै अगाडि बढ्दैछ, तर पनि अब मुद्दै लड्ने भनेर त्यो जुन पहिलेदेखिको जुन पितृसत्ता सोचलाई चाहिँ अब ह्वात्तै अब हामीले संविधानमा किटान गरेर आउँदा पनि हामीहरूले दिइ नराखेको अवस्था र पाइ नराखेको अवस्था, त्यो पाउनका लागि धेरै कठिनाइहरू अब बेहोर्नु पर्दाखेरि समाजमा चाहिँ त्यसले अलिकति गाह्रो बनाएको छ। त्यसै क्रममा चाहिँ सङ्घर्ष गर्दै महिलाहरू चाहिँ स्थापित हुँदै आफ्ना अधिकारहरू सुनिश्चित गर्दै कायम गर्दै अगाडि बढिरहेको अवस्था छ अहिले।
सामाजिक भेदभावको कुरा गर्नु, समाजमा के छ अहिले भेदभावको अवस्था?
समाजमा सामाजिक भेदभाव त महिलाहरू स्वत भेदभावमै छन् नै। अब शिक्षाका कारणले अगाडि बढ्ने त बढिरहेका छन्, समाजमा त सबै शिक्षित छैनन् नि त। अशिक्षित महिलाहरूलाई आर्थिकको कारणले अगाडि बढ्न रोकेको छ, लैङ्गिक कारणले अगाडि बढ्न रोकेको छ, भूगोलको कारणले उनीहरू एक्टिभ हुँदाहुँदै पनि अब प्रदेश सरकारसम्म पुग्न नसक्ने, एउटै नगरपालिकामा पनि विकट ठाउँहरू रहेको कारणले गर्दाखेरि त्यो चाहिँ पछाडि परेको अवस्था देख्छु मैले। फिल्ड भूगोल मैले अहिलेसम्मको अनुभूति अगाडि बढाउँदाखेरि।
तपाईँ अखिल नेपाल महिला सङ्घ केन्द्रीय सदस्य हुनुहुन्छ र तपाईँहरूले खास गरी पहिलेदेखि नै यो लैङ्गिक विभेद हटाउनको लागि संस्थागत रूपमा पनि धेरै आन्दोलन गर्नुभएको थियो।
हजुर हजुर
त पाएका उपलब्धिलाई एकछिन समीक्षा गर्नुपर्दा अहिलेसम्म प्राप्त उपलब्धिलाई तपाईँ कसरी चाहिँ मूल्याङ्कन गर्नुहुन्छ, अर्थात् भनेको कतिको महत्त्वपूर्ण छ यो?
हो। यो साह्रै राम्रो क्वेसन गर्नुभयो हजुरले। यो चाहिँ के हो त भन्दाखेरि हामीले अहिलेसम्म आउँदाखेरि जुन चरणमा जुन 10 वर्ष जनयुद्ध हुँदै यहाँसम्म आउँदाखेरि जुन लडाइँ गर्दाखेरि महिलाहरू चाहिँ 40% होइन, त्यहाँ चाहिँ 60% महिलाहरू चाहिँ युद्धमा होमिनु हुन्थ्यो। 2500ले शहादत प्राप्त गर्नुभयो। त्यो हुँदा हुँदै पनि त्यतिखेर अगाडि आएको महिलाहरू अहिले समाजमा आउँदाखेरि लैङ्गिक विभेद आर्थिकका कारणले पलायन हुँदै अब केही शिक्षित आर्थिक अलिक मजबुत हुने महिलाहरू अलिक अगाडि बढिरहेको अवस्थामा उहाँहरू चाहिँ पछाडि परिरहेको, उहाँहरूलाई पनि ल्याउन पार्टीले राज्यले ठुलो भूमिका खेल्नुपर्छ भन्ने मेरो बुझाइ चाहिँ हो।
माया पोखरेलज्यूसँग म पछि फेरि आउँला, राधिका कार्कीसँग एकछिन कुराकानी गरौँ। तपाईँ एउटा आफूलाई उद्यमी महिला र अधिकारकर्मी भनेर आफूलाई परिचित गराउनुहुन्छ।
हजुर।
तपाईँको उद्यमीमा चाहिँ तपाईँको सफलता के क्षेत्रमा कसरी प्राप्त भयो?
म चाहिँ सानैदेखि एउटा व्यवसाय र आफूले स्वरोजगार कसरी बन्ने र आफ्नो चाहिँ सवालको आफै जवाफ कसरी दिन सकिन्छ भन्ने सानैदेखि अलिकति चाहिँ भित्रैदेखि जागेर आएको हुनाले गर्दा चाहिँ इटहरीमा एउटा चाहिँ विगत 20 वर्षदेखि एउटा सिलाइ कटाई खोलेर बस्दै गर्दा एउटा मेसिनबाट आज 20वटा मेसिन र 10-12 जना महिलाहरूलाई रोजगार दिँदै आएको छ। र त्यो हुँदाहुँदै हामीले चाहिँ एउटा बजारमा यत्रतत्र छरिएका ती फोहोरहरू फ्यालिएकालाई कसरी पुनः प्रयोग गरेर चाहिँ त्यसलाई आय आर्जनमा रूपान्तरण गर्ने, घरमा बसेका महिलाहरू रिमोट बोकेर बसेका महिलाहरूलाई कसरी रिमोट झारेर आय आर्जनमा लगाउने भन्ने उद्देश्यले हामीले चाहिँ फोहोरबाट मोहर कसरी
कस्तो फोहोरलाई तपाईँले यो पुनः प्रयोग गर्ने,
जस्तो चाहिँ कुहिने नकुहिने दुईवटा फोहोर, किचनबाट निस्किएका फोहोरहरूलाई चाहिँ कसरी प्रयोग गर्ने, कुहिने फोहोरलाई कटोरी छुट्याएर त्यसलाई चाहिँ मल बनाउने र नकुहिनेलाई चाहिँ त्यसलाई विभिन्न किसिमका ह्यान्डिक्राफ्टहरू बनाएर चाहिँ बजारमा निकाल्ने गरेको छ।
वातावरण स्वच्छ पनि राख्ने र आय आर्जन पनि गर्ने, दुईटा तपाईँको उद्देश्य देखिन्छ।
हजुर, हजुर, उद्देश्य हजुर
तपाईँले अधिकारकर्मीको रूपमा प्रस्तुत हुनु पर्दाखेरि अहिले यतिखेर कस्ता किसिमको अधिकारबाट चाहिँ वञ्चित भएको चाहिँ तपाईँलाई चाहिँ फिल भइरहेछ एउटा महिलाको नाताले भन्नुपर्दा?
हजुर हजुर। अघि हाम्रो मायाजीले पनि जोडिहाल्नुभयो होइन। अब त्यसमा मैले देख्दाखेरि चाहिँ अब हामी महिला 33% भनेर लेखिएको छ, तर हामीलाई दिने भागमा अलिकति कन्जुसाइ पनि गरेको छ र हामी महिला पनि अलिकति चाहिँ खोज्ने मात्रै तर आफूले पनि गर्नलाई अगाडि नबढेको पनि मैले पाएँ।
महिलाभित्रको कमजोरी पनि तपाईँले औँल्याउनु भयो, त्यो चाहिँ कमजोरी हटाउनको लागि महिला दिदीबहिनीलाई तपाईँ आग्रह के गर्न चाहनुहुन्छ?
कमजोरी, हजुर हजुर, त्यो कमजोरी हटाउनको लागि महिलासँग चाहिँ महिला निर्भर हुनु पर्यो, महिला स्वरोजगार हुनु पर्यो, महिलासँग महिलाको समय महिलासँगै हुनु पर्यो, महिलाको समय अरूसँगबाट महिलाको समय किन्न सक्यो भने हामी अगाडि बढ्न सक्दैनौँ। र जहाँ पनि आज सफल, जहाँ पनि अगाडि बढेको महिलाहरूको चाहिँ आफ्नो कमाइमा आफै रमाइरहेको अवस्थाका महिलाहरूले आफ्नो निर्णय आफै गर्न सक्ने। आखिरी पैसा त केही पनि होइन, तर पैसा सबै थोक हो। पैसाले पनि महिलाहरूलाई चाहिँ अलिकति उकास्दो रहेछ, अलिकति हिम्मत दिँदो रहेछ भन्ने जस्तो लाग्छ।
आर्थिक रूपमा political right without financial right is meaningless भनेर विद्वानले भन्नुभएको छ। त्यसैले आर्थिक रूपमा सम्पन्न नभएसम्म कुनै पनि गतिविधिमा अगाडि बढ्न गाह्रो हुन्छ भन्ने तपाईँको तर्क हो।
हजुर हजुर, गाह्रो हुन्छ एकदम, हजुर एकदम, कमाइ नै हुनु पर्यो, हातमै पैसा हुनु पर्यो।
कमाइ नै हुनु पर्यो क्या, हातमा पैसै हुनु पर्यो मेन कुरो। त्यसको लागि अहिलेको समाज, अहिलेको प्रदेश सरकार भनौँ, सङ्घीय सरकार, स्थानीय तह छन्, सबै सरकारहरू एकदम सक्रिय भएर आएको, जनप्रतिनिधिले चाहिँ चलाएको अवस्था छ देश।
हजुर।
यहाँनिर अब समस्या के त?
अब तपाईँले अब महिलाका समस्या महिलाका समस्या भनेर जुन हामी नारा लाउँछौँ नि, के त त्यो समस्या, मुख्य समस्या के
हजुर हजुर। महिलाको समस्या अब कस्तो भने अहिले हामी स्थानीय सरकार छ, हाम्रो घर घरमा मन्त्रालय छ। हामीले अहिले कुनै सानो समस्या लिएर पहिला मन्त्रालय आउनु पर्थ्यो, अहिले पल्लो घरको ठुलो बुवाले त्यो समस्या समाधान गर्न सक्ने अवस्था छ। उहाँले चाहिँ हामीले यहाँ आएर महिनौँ दिन कुर्नु पर्थ्यो भने उहाँले 2 मिनटमा कुरा बुझेर सही गरेर काम गर्ने अवस्था भएको छ। र त्यहाँनिर के छ भन्दाखेरि अब विकासको क्रममा हेर्नुहोस्, महिलाबाट नै सुरु हुनुपर्छ विकास, तब मात्र विकास सुरु हुन्छ। महिलालाई साथ लिनु पर्यो। महिलाका चाहिँ स्थानीय निकायमा चाहिँ कहाँ कहाँनिर महिलाहरूको स्थानमा राख्दाखेरि महिलाहरूको चाहिँ कुनै पनि मठ मन्दिरदेखि लगायत यो वन उपभोग समितिमा महिलाहरू लगाएपछि त्यहाँको विकास हुन्छ, त्यहाँको सुनवाई हुन्छ, नियमित मिटिङमा आउनुहुन्छदेखि लिएर त्यो हिसाबमा मात्रै महिला राख्ने होइन कि उहाँहरूलाई चाहिँ अधिकार समितिमा राखिसकेपछि पुनः त अधिकार दिनुपर्छ जस्तो लाग्छ। अहिले स्थानीय निकायमा महिलाहरूले पुनः अधिकार पाइरहेको अवस्था छैन, छैन।
अझै छैन। अब एउटा यो उप प्रमुखलाई स्थानीय तहको सबै ठाउँमा न्यायिक समितिको समन्वयकर्ता, कोअर्डिनेटर जस्तो होइन, संयोजक तोकेको छ नि, त्यसले समाजमा त महिलाहरूका भनौँ न ज्येष्ठ नागरिकका, बालबालिकाका अंशका सानातिना कुराहरू, सिमानाका कुराहरू चाहिँ धेरै समाधान भयो भनेर सुनिएको छ।
हजुर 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 हजुर, एकदम
तपाईँहरूले त्यो कतिको चाहिँ महसुस गर्नुभयो?
एकदम म एकदम राम्रो।
त्यो राम्रो कदम हो,
म इटहरी नगरपालिका नगरपालिकाको महिला सञ्जालको म सहसचिव पनि। त्यो नाताले पहिला हामी राति उठेर चाहिँ थानामा जानुपर्ने, कसैका गाउँमा जानुपर्ने, कसैका घरमा जानुपर्ने, बिहान बेलुका। अब त्यो हुँदा अहिले सिधै उहाँहरू कहाँ जानुहुन्छ त, 10 बजे त्यहाँ अफिस खुल्छ, उपमेयर साहेब हुनुहुन्छ, त्यहाँ एकपल्ट गएर न्यायिक समितिमा कुरा गर्ने भनिसकेपछि अनि जब अलि दिउँसो हुन्छ हामी पनि फुर्सद हुन्छौँ, ल है आउनु साथीहरू त्यहाँ यसो छलफल छ, उहाँहरूको छलफल गरिदिउँ भन्ने हुन्छ। कतिपय छलफल त्यहीँबाट समाधान हुन्छ, कतिपय फेरि अलिकति अगाडि बढ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा म्याक्सिमम् समस्याहरू न्यायिक समितिले नै मिलाइरहेको अवस्था छ। त्यसमा पनि हामी सपोर्ट गर्छौँ, किनभने सानो समस्या हुन्छ, काउन्सिलिङको पाटो हुन्छ, नबुझेर मान्छेहरू तनावमा कहाँ पुगी हिँडिरहेका हुन्छन्। काउन्सिलिङले गर्दाखेरि एक आपसमा मान्छेलाई न्यायिक समितिले राम्रो बुझाएको छ, राम्रो भएको छ, कुरा बुझाउन सक्षम भयो महिला।
राम्रो गरेको छ। नेतृत्वमा महिला पुगेपछि त्यो राम्रो हो भन्ने सङ्केत पनि त आयो नि। हजुर, एकछिन फेरि म यहाँलाई ब्रेक गरेर यतातिर फर्केँ, माया पोखरेलज्यूतर्फ फर्केँ। तपाईँ भन्दै हुनुहुन्थ्यो अब महिलाहरूलाई किन 50-50, 50-50 किन हुन सक्दैन, 33को कुरा गर्छन्, यति भए त पुग्यो। अब मन्त्रीमा, सांसदमा, स्थानीय तहका पदाधिकारीहरूमा जुन किसिमको जागिरमै पनि आरक्षण तपाईँले हेर्नु भएको होला पार्टीको हिसाब किताबले कुरा गर्दा, अहिले दिएको चाहिँ यो आरक्षणको व्यवस्थामा चाहिँ तपाईँको ठिक छ कि अथवा बढाउनुपर्छ कि आरक्षण चाहिँ होइन, स्पेसल प्रिभिलेज दिने होइन, आरक्षण हटाउनुपर्छ भन्ने तपाईँको चाहिँ यसमा विचार के हो?
महिलाहरू राज्यको हरेक निकायमा चाहिँ पूर्ण रूपमा महिलाहरू नभएकोले गर्दा आरक्षण खोजिएको हो। पार्टीमा पनि आरक्षण नै खोजिएको हो। तर आरक्षणमा हामी सीमित भएर बस्न चाहिँ सक्दैनौँ। महिलाहरू पुरुषभन्दा केही कमी छैनन्। महिलाहरूलाई चाहिँ केही समयका लागि लिडरसिप गर्नको लागि आरक्षण दिएर अगाडि बढाएर उनीहरू प्रतिस्पर्धामा आउन सक्ने बनाउनको लागि मात्रै हामी महिलाले आरक्षण कोटा चाहियो भनेर मागेका हौँ। तर हामी यसमा आरक्षणमा चाहिँ हामी पनि अलिकति आरक्षण मागे, महिलाहरू हरेक ठाउँमा चाहिँ आरक्षण खोजेर तपाईँहरूको त ल
क्षमता बिनै लर थपक्क राख्ने चाहिँ तपाईँलाई मन पर्दैन।
मन पर्दैन।
हजुर
क्षमताको पनि यता विकास गराउने अवसर दिने हो, अवसरबाटै वञ्चित गराउने होइन।
हजुर,
हरेक निकायमा उसको क्षमतालाई डेभलप गर्दै गर्दै लैजाने हो र प्रतिस्पर्धा नै गर्नुपर्छ भन्ने चाहिँ
अन्तिममा त हामी पुरुष र प्रतिस्पर्धा गर्नुपर्छ भन्नेमै तपाईँहरू हिँड्नु भएको छ।
हो हो
अब अहिले समाज हाम्रो एकाएक समाज परिवर्तन हुँदैन, एकाएक सरकारका मान्छेहरू, एकाएक ठुलो पदमा बस्ने व्यक्तिहरू पनि, प्रभावशाली व्यक्ति पनि आजको राति नै चेन्ज हुन सक्दैन।
सक्दैन।
क्रमिक रूपमा गर्नको लागि परिवार र राजनीतिक दलहरूको भूमिका पहिला परिवारबाट सुरु, परिवारको भूमिका के हुन्छ समानताको लागि?
समानताको लागि परिवारको भूमिका अहिलेसम्म देखिएको चाहिँ के हो भने हो, यहाँनिर एकदम राम्रो विषय सोध्नुभयो हजुरले। मलाई लाग्ने के हो त भन्दाखेरि परिवारमा नेतृत्व त मा पुगेको ठुलो ठुलो लिडरहरू, हाम्रो पुरुष लिडरहरूले पनि महिलाहरूलाई चाहिँ तिमी चाहिँ यतै उतै गर न, हामी नै जान्छौँ भनेर उसको क्षमतामा अलिकति आँच आउने खालको, अब उहाँहरूलाई अलिकति अलिकति गर्दै बच्चा बुच्चीको कारणले गर्दा विस्थापित विस्थापित बनाउँदै उहाँहरू अब जति अगाडि बढ्नुपर्ने सहयोग नभए जस्तो दुईजनाको हकमा, अब सिङ्गलको हकमा भन्नुहुन्छ भने सिङ्गल म लिडरसिप सिङ्गल लडेको, अब लैङ्गिक विभेदताको त चरम काष्ठ, त्यो त विद्रोहै गरेर यो अवस्थामा आउनुपर्ने अवस्था, कसैले तिमी चाहिँ त्यहाँ जाऊ बिना पोलिटिकल भनेको त जनसेवा हो, एकदम समाजको सेवा गर्ने, जाने यता यो भयो भने कुदेको छ, खाना पनि पाएको छैन, न खाजा खान पाएको छ, खाना पनि खान पाइँदैन, कहिले भोकै बेलुकासम्म पनि पोलिटिक्स गर्ने मान्छे त्यसमा सन्तुष्टि हुन्छ, तर घर परिवारले अब खाना पनि नखाई एक रुपियाँ खल्तीमा कहिले ब्याग चुडिएको कहिले चप्पल चुडिएको अवस्थामा हिँडिरहेको हुँदाखेरि तिमीले आखिर के दिन्छ पोलिटिक्समा, के तिमीलाई राजनीतिले के दिन्छ भनेर जहिल्यै पनि त्यहाँ चाहिँ हिंसै हो त्यो।
हजुर,
त्यसबाट पनि केही नदिए पनि आत्मविश्वास हैन, दृढ क्षमताले लड्ने महिलाहरू चाहिँ थोरै हुने रहेछन् क्या।
भनेपछि हौसला प्रदान भएन, सपोर्ट पनि भएन, तर आफै लडेर आत्मसन्तुष्टि लिने कुरा यहाँले भन्नुभयो।
अहिले हामीले भएन, कसैलाई छैन सपोर्ट पनि। मैले त 3 चोटि घरबाट विद्रोह गर्नु परेको यहाँसम्म आउनको लागि भनेपछि अब त्यो अरू महिला त सजिलै बस्ने, हामीले पो विद्रोह गऱ्यौँ त राष्ट्रको लागि, बरु परिवार त्यागौँ, बच्चा बुच्चीको माया केही क्षण त्यागौँ भनेर हामी चरण त्योबाट विमुख भएर त्यो पीडाहरू आत्मा ग्लानी गर्दै अगाडि बढ्यौँ।
हजुर,
तर सबै त त्यसरी सक्दैनन् भनेपछि यो त औँलामा गनिने महिलाहरू भयो नि त।
सक्दैनन्, हजुर,
अनि राज्यले पार्टीले यस्तो महिलालाई नचिनेर नबुझेर त्यो क्षमता बोकेको त्यो चरणमा सङ्घर्ष गरेको लिडरसिपहरूलाई पलायन बनाउँदै तिनीहरूलाई त्यहाँ चाहिँ अवसरहरू प्रदान गरेन भनेदेखि चाहिँ महिलाहरूको क्षमता पनि कुण्ठित भयो। अरू महिलाले पनि त्यो त अगाडि दियो बालेर अगाडि बढेको छ नि त, उसलाई मेरो पछाडि हजारौँ महिलाले चाहिँ यो गर्दैछ, मायाले यो गर्दैछ है भनेर पछाडि लाग्ने हो नि। मै ब्याक भयो भने त माया त्यत्रो सङ्घर्ष गरी के पाइ त भनेर म मुनिका हजारौँ महिलाहरू डिस्करेज हुन्छन्।
डिस्करेज हुन्छन्।
अनि यसले चाहिँ क्षमतावान महिला, सङ्घर्षशील महिलाहरूलाई पार्टीले पनि बुझ्न पर्यो भन्ने चाहिँ हाम्रो भनाइ हो। र यता सबैलाई विकास गराउनुपर्छ।
हजुर हजुर हजुर। अब अन्तिममा हामी आइसक्यौँ है, छोटो समय हो। राधिकाजीसँग म अर्को एउटा सानो जिज्ञासा राख्न चाहन्छु। उहाँले भनेको कुरो नदोहोऱ्याइकन भनिदिनु होला। अब गर्नु पर्यो के त? महिलाले के गर्नु पर्यो, राज्यले के गर्नु पर्यो त उहाँले भनिसक्नुभयो, हौसला दिनु पर्यो।
हजुर हजुर
अन्तिम वाक्य कि हामीले के गर्यौँ भने सुखका दिनहरू आउँछन्, समृद्धिका दिनहरू आउँछन्।
हजुर हजुर, एकदमै एकदमै राइट क्वेसन।
सरकारले, परिवारले र भनौँ न आफैले पनि महिला दिदीबहिनीहरूलाई दिने सन्देश।
हजुर हजुर, उहाँले पनि त्यो अप्ठ्यारालाई चाहिँ असजिलोलाई चाहिँ सजिलो बनाउँदै चाहिँ चुनौतीलाई चाहिँ अवसरको रूपमा लिनु पर्यो। सङ्घर्ष र अगाडि बढेको जति पनि व्यक्तित्वहरूको इतिहास कोट्याएर हेर्ने हो भने उहाँहरू शिला ढुङ्गा हो कि शिला ढुङ्गा त्यतिकै आउँदो रहेन रहेछ, त्यसका कथा लामो छ, अहिले समय छैन। त्यसैले म हरेक सक्सेसफुल महिलाहरूलाई म शिला भनेर चिन्न चाहन्छु, जो कि घर घरमा आज पूजा कोठामा लगेर हामी पुज्छौँ, तर त्यो शिलाको महत्त्व नपुजी पनि पूजा कोठामा राखिएको छ, कतिले बुझेर पनि राखिएको छ। त्यसैले गर्दा महिलाले चाहिँ आफूबाटै, मबाटै आफूमा कुन विधामा म अगाडि बढ्न सक्छु, कुन विधाले मैले काम गर्दा समाजलाई परिवर्तन गर्न सक्छु भन्ने आफूमा लागेको विषयको विचारलाई बोकेर सङ्घर्ष गर्नुपर्छ।
तपाईँले इन्फर्मल कुरा गर्ने क्रममा एउटा पुरस्कारको कुरा गर्नुभएको थियो, पुस्तकको कुरा गर्नुभएको थियो, दुई वाक्यमा भनिदिनुहोस्, अब समय सिकिदिइसक्यो।
हजुर हजुर हजुर, Thank you. यो चाहिँ यही उद्यमी, सफल उद्यमीको सङ्घर्षमा चाहिँ मैले एउटा 2072मा एउटा लक्ष्मी अवार्डबाट सम्मानित भएँ नेपालबाट। र त्यस्तै एउटा वुमेन हुन् भन्ने एउटा संस्थाले चाहिँ सम्मान गरेका 140जना महिलामध्ये 25जनाका महिलाका सक्सेसफुल महिलाका कथा समेटिएर पोजिटिभ थिङ्किङ भन्ने किताब बनिएको छ। त्यो किताब चाहिँ बेलायतको युनिभर्सिटीमा पढाइ हुँदैछ। त्यो चाहिँ डिग्रीको कोर्स, त्यसको एउटा कथामा म छु।
त्यस तपाईँ पनि हुनुहुन्छ त्यसमा।
उहाँ चाहिँ A1 महिला हो नि फेरि।
हजुर हजुर।
उहाँ चाहिँ एक
तपाईँको पनि सफलताको कुनै सुखका कुराहरू छन् भने बाँड्नु होला, दुई वाक्यमा भन्नु होला।
मेरा त सुखका छन्। अब यो त लामो छ मेरो होइन, म फेरि इन्टरभ्यू एउटा मात्रै त मैले यहाँसम्म आउनको लागि मैले लिङ्गीय उत्पीडन चाहिँ चरम काष्ट भोगेको हो, त्यत्तिकै आएको होइन, यो लामो इतिहास छ होइन।
एउटा मात्रै भन्नु न, म भोग्नु भएको छ।
यो चाहिँ हामीले अरू महिलाहरूलाई पनि हौसला प्रदान गरोस् भनेर भन्दैछौँ। अहिले चाहिँ हाम्रो एकदम राम्रो छ फेरि।
ल राम्रो। आएर सुनसरीदेखि आएर तपाईँहरूले आफ्ना कुरा इनरुवा इटहरीदेखि माया इनरुवाबाट र राधिका कार्की इटहरीबाट आएर आफ्ना कुराहरू राख्नुभयो सीमित समयका बिच चाहिँ तपाईँहरूलाई धेरै धन्यवाद। तपाईँहरूलाई सफलता पनि मिलोस् यसमा, महिलाहरूको भनौँ न
हाम्रो पनि धन्यवाद, नमस्कार।
हजुर
अब यो स्तर उन्नतिको लागि, समाजमा उत्थानको लागि तपाईँहरूलाई अझै हौसला मिलोस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ र के भन्दाखेरि त्यसको चाहिँ कामना गर्न चाहन्छौँ।
हजुर एकदम
महिलाहरूलाई अगाडि बढाउने मिडियाको ठुलो हात हुन्छ र हजुरहरूले यी प्रतिभा बोकेका महिलाहरू अरू उद्यमशील उद्यमी हरेक सेक्टरबाट अगाडि बढ्ने महिलाहरूलाई चाहिँ यसरी नै स्टेजमा ल्याएर उहाँहरूलाई
धन्यवाद। छ।
हजुर, इटहरीमा हाम्रो नयाँ स्टेसन
पुरै गरेर अगाडि बढाउनुहोस् भन्ने।
त्यही त।
खुल्दैछ, माघ 17 गते उद्घाटन हुँदैछ।
हजुर हजुर।
यो अगाडि यो उद्घाटन कार्यक्रम चाहिँ तय हुँदैछ, त्यसमा पनि अब तपाईँहरूलाई पनि अवसरहरू त्यस्ता महिलाहरूलाई मिल्नेछ र हाम्रोमा आएर एकचोटि फेरि धन्यवाद। र हामीले अहिले माया पोखरेल इनरुवा सुनसरी र राधिका कार्की इटहरी सुनसरीका दुईजना महिला अधिकारकर्मी सँग सामाजिक कार्यकर्ताहरूसँग कुराकानी गऱ्यौँ। कसरी महिलाहरूलाई समाजमा अझ अगाडि बढाउन सकिन्छ भन्ने विषयमा उहाँहरूका विचारहरू प्रस्तुत गऱ्यौँ। कार्यक्रम समसामाहिक बार्ता यहीँ सकिएको छ। आज्ञा चाहन्छौँ। नमस्कार।